यो हेर्नुस् विरूपाक्षको मूर्ति। यो पुरै निस्किएको दिन पृथ्वी ध्वस्त हुन्छ रे। आफ्नै आमासँग सम्भोग गर्दा जमिनमा भासिएका थिए भन्ने लोककथा प्रचलित छ। पशुपतिनाथ मन्दिरको तल ब्रह्मनाल नजिक विरूपाक्षको मूर्ति छ। त्यो मूर्तिको कम्मर मुनिको भाग भने गाडिएको अवस्थामा छ। जनश्रुति अनुसार विरूपाक्ष अर्थात् कलीको मूर्ति बिस्तारै जमिनबाट माथि आइरहेको छ र जुन दिन यो पूर्ण रूपमा बाहिर आउँछ त्यस दिन पृथ्वी ध्वस्त हुन्छ। के साँच्चै त्यो दिन नजिकै छ त? तपाईँको धारणा के छ? कतिपयका अनुसार मूर्ति साँच्चै अलि अलि माथि आइरहेको छ। केहीले भने यसलाई केवल किंवदन्ती ठान्छन्। आखिर को हुन् त विरूपाक्ष? विरूपाक्षको मूर्तिमा तीनवटा आँखा देखिन्छ, साथै कपालमा चन्द्रमा पनि। त्यसैले कसै कसैले विरूपाक्षलाई किरातेश्वर महादेव पनि भन्दछन्। विरूपाक्षको बारेमा विभिन्न पुराण र स्थानीय लोक परम्पराहरू पाइन्छन्। एक किंवदन्ती अनुसार उनी किराँत समुदायका देवता हुन्, जसको मूर्ति प्राचीन किराँतीहरूले स्थापना गरेका थिए। भूकम्प वा अरू कुनै कारणले मूर्ति जमिन मुनि पुरिएको विश्वास पनि प्रचलित छ। विश्वका अनेक स्थानहरूमा पनि जमिन मुनि गाडिएका मूर्तिहरू र यस्तै भविष्यवाणी जोडिएका उदाहरणहरू प्रशस्तै भेटिन्छन्। ती मूर्तिहरू बाहिर आए विनाश हुने विश्वास पनि पाइन्छ। विरूपाक्ष शब्दको अर्थ नै विकृत वा कुरूप अनुहार भएको बुझिन्छ। विरूपाक्ष सम्बन्धी लोककथा निकै चर्चित र विवादास्पद छ। प्रचलित लोककथा अनुसार विरूपाक्षको कथा यस्तो छ। विरूपाक्षको जन्म अत्यन्त गरिब परिवारमा भएको थियो। उनकी आमा सानैमा मृत्यु भयो। त्यसपछि विरूपाक्षका बुबाले आफूभन्दा धेरै कम उमेरकी अर्की पत्नी विवाह गरेर ल्याए। जब चिना हेरियो सबैको सातो पुत्लो उड्यो। विरूपाक्षले पछि गएर आफ्नै आमासँग सम्भोग गर्ने देखियो। यो देखेर उनका बुबा विरक्तिएर घर छोडेर हिँडे। त्यसपछि घरको सम्पूर्ण जिम्मेवारी आमामाथि आयो। उनले धेरै दुःख कष्ट सहेर छोरालाई हुर्काइन्। जब विरूपाक्ष अलि ठूलो हुने अवस्था आयो तब उनले बुबा परदेशिनुको कारण थाहा पाए। विरूपाक्षले आमासँग भने, म पिताको खोजीमा जान्छु। आमाले रोक्न खोजिन्। बुबा बितिसके होलान्, तिमी पनि सहारा छौ, त्यो पनि हराए भने म कसरी बाँचौँ भन्दै बिलौना गरिन्। यस्तै प्रसङ्ग स्वस्थानीमा पनि उल्लेख गरिएको पाइन्छ। आफूले दुःख गरेर हुर्काएको छोराले पनि श्रीमानले झैँ टाढा जाने सोच्दा उनलाई सहन गाह्रो भयो। तर अडिग स्वभावका विरूपाक्षले भने, पिता जीवित भए सँगै लिएर आउँछु, नभए दाह संस्कार गरेर फर्कन्छु भन्दै आमालाई आश्वस्त पारे। अन्तत आमालाई रुवाउँदै उनी पिताको खोजीमा निस्किए। त्यति बेला उनको उमेर 7 वर्षको थियो रे। समय बित्दै गयो तर पिताको कुनै खबर पाएनन्। उनले सोचे पिता जीवित नहुन सक्छन्, तर कम्तीमा अन्तिम कर्तव्य त पुरा गर्नै पर्छ। यही अठोट बोकेर उनी निरन्तर खोजीमा लागिरहे। बालकबाट जवान बने 17 वर्ष पुग्दा समेत पिताको कुनै पत्तो लागेन। उनी त्यस अवधिसम्म केही कमाई गरेर घर फर्कन लागेका थिए। यसै क्रममा जङ्गलको बाटो हिँड्दै गर्दा राति उनी एउटा ओडारमा बास बस्न पुगे। त्यही ओडारमा संयोगवश एक अधवैश्य महिला पनि बास बसेकी थिइन्। जोसिलो युवा र वैश नसेलाएको महिला बीच जे नहुनु थियो त्यही भयो। भोलिपल्ट उज्यालोमा हेर्दा पो आमा छोरा भएको थाहा भयो। लामो समयसम्म छोरा र श्रीमान फर्केर नआएपछि उनकी आमा पनि खोजी गर्न निस्केकी थिइन्। संयोगले त्यो रात उनीहरू एउटै ओडारमा पुगेका थिए। उक्त रातपछि घटनाको वास्तविकता थाहा पाएपछि विरूपाक्ष गहिरो पश्चातापमा डुब्छन्। आत्मग्लानीले थिचिएपछि उनी प्रायश्चितको उपाय खोज्दै पशुपतिनाथको शरणमा पुग्छन् र पापबाट मुक्ति दिलाइदिन प्रार्थना गर्छन्। जनश्रुति अनुसार शिवले उनलाई कठोर तपस्याको मार्ग सुझाउँछन्। 12 धार्नी तामा तताएर पिएपछि पाप नाश हुने बताउँछन्। आफ्नो गल्तीबाट मुक्त हुने विश्वासको साथ विरूपाक्ष तामा तताउन थाल्छन्। तामा कति तात्यो भनेर हेर्न खोज्दा तातो तामाको रापले उनको अनुहार गम्भीर रूपमा डढ्छ। भनिन्छ त्यही घटनापछि उनको नाम विरूपाक्ष अर्थात् विकृत अनुहार भएको रहन गयो। अनुहार डढेपछि उनी क्रोधित भई विध्वंस मचाउँदै हिँड्छन्। एक दिन उनको भगवान बुद्धसँग भेट भएको जनश्रुति छ। बुद्धले उनलाई बोधिचित्तको माला दिँदै धैर्यपूर्वक जप गर्न सल्लाह दिन्छन्। विरूपाक्ष पनि समयसँगै आत्मशुद्धिको बाटो खोज्न थाल्छन्। विरूपाक्ष माला लिएर अहिले कली मूर्ति रहेको भनिने स्थानमा बसेर जप गर्न थाल्छन्। लामो समय बित्दा पनि कुनै परिवर्तन नदेखेपछि उनी निराश हुन्छन्। त्यही बेला उनले एक बालकलाई ढुङ्गामा फलाम घोट्दै गरेको देख्छन्। किन फलाम घोटेको भनेर सोद्धा बालकले यो सियो बनाएर कपडा सिउछु भने। बालकको धैर्य र अडानले उनलाई गहिरो सन्देश दियो। कथा अनुसार त्यो बालक स्वयं बुद्धकै अर्को रूप थिए। त्यसपछि विरूपाक्षले पुनः माला उठाएर जप सुरु गर्छन्।
लोकविश्वास अनुसार लामो समयसम्म पशुपति क्षेत्रमा तपस्या गरेकै कारण केही भक्तहरूले उनलाई जमिन मुनि गाडिदिएका थिए। त्यसपछि उनी कली नामले चिनिन थाले। धर्म ग्रन्थीय मान्यता अनुसार जमिन मुनि गाडिएको कलीको मूर्ति जब पूर्ण रूपमा पृथ्वीबाट बाहिर निस्कन्छ तब कलियुगको अन्त्य भई नयाँ युगको आरम्भ हुन्छ। त्यस क्षण शिव प्रकट भई सबै अधर्मको अन्त्येष्टि गर्नेछन् भन्ने विश्वास गरिन्छ। कतिपयको लागि यो आस्थाको विषय हो, कतिपयको लागि लोककथा मात्रै। तर एउटा कुरा स्पष्ट छ, यो कथा हामीलाई बाह्य विनाश भन्दा पनि पहिले भित्री पतनबारे सोच्न बाध्य बनाउँछ। यदि नैतिकता, मर्यादा र मानवता समाप्त भयो भने साँचो विनाश त्यहीबाट सुरु हुन्छ भन्ने चेतावनी यसले दिन खोजेको देखिन्छ। हुन त म यो कुरामा विश्वास गर्दिनँ, तर त्यहाँ गएर भिडियो खिचिरहँदा कोही कोहीले ओहो पहिला त यति निस्केको थिएन, अहिले त अलि माथि आएछ भनेको सुने। जहाँसम्म लाग्छ त्यो उहाँहरूको भ्रम हो। तपाईँको विचार के छ कमेन्ट गर्नुहोला।